कार्गो ट्रेन सञ्चालनको लागि पनि हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत इन्डियन एम्बेसीलाई हामीले प्रस्ताव पठाइसकेका छौँ। त्यसको मोडालिटीको बारेमा ह्यान्डलिङ कसरी हुने र त्यसको चाहिँ ट्याक्सको अरू विषयहरू कसरी क्लियर गर्ने भन्ने विषयमा छलफल भइरहेको छ। यो पनि पहिलो प्राथमिकतामा जनकपुर–अयोध्या ट्रेन सञ्चालन नै हो। दोस्रो प्राथमिकता भनेको चाहिँ यो फ्रेट ट्रेन, कार्गो ट्रेन सञ्चालन हो र यो बीचमा हामीले पहल गरिरहेका छौँ, निकै अगाडिदेखि पहल गरिरहेका छौँ। यहाँहरूलाई सम्झना पनि छ होला, विगतको केही वर्ष अगाडि हामीले भारत गौरव नामको ट्रेन, पर्यटक ट्रेन, पर्यटक बोकेर जनकपुर भित्री आएका थियौँ। उहाँहरूलाई भव्य स्वागत पनि गरेका थियौँ र मैले पटक पटक फेरि पनि आग्रह उहाँहरूसँग गरिरहेको छु, त्यस्ता खालका पर्यटक ट्रेन, भारतीय पर्यटक ट्रेन फेरि पनि जनकपुर आओस् र अब जनकपुर मात्रै होइन कि नेपालको पोखरा, काठमाडौँ लगायतका अन्य पर्यटक गन्तव्यहरूमा पनि उहाँहरूको एउटा चाहिँ पहुँच होस्, उहाँहरूको त्यहाँसम्म भिजिट होस् भन्ने आग्रह गरेका छौँ। सम्भवतः सेप्टेम्बर महिनाको 22-23 तारिकको दिन त्यो पर्यटक ट्रेन फेरि पनि आउने सम्भावना चाहिँ छ। यो अबको 18 किलोमिटर भङ्हा बर्दिवास खण्डमा मुआब्जाको लगभग 85% काम भइसकेको छ। मुआब्जा वितरण 85% सम्पन्न भइसकेको छ। 15%मा कतिपय ठाउँमा जग्गाको मुआब्जा उचित भएन भनेर चाहिँ अदालतमा मुद्दा हाल्ने काम गरेको छ। कतिपय ठाउँमा चाहिँ डिस्टर्ब अलिकति गरेको छ। त्यो सबै सुल्झाउनको लागि मन्त्रालय स्तरबाटै त्यसको पहल भइरहेको छ र सम्भवतः अबको केही महिनाभित्रै अर्थात् बर्सातको यो मौसमपछि यसको एउटा निष्कर्ष निस्केर डिमार्केसनको काम प्रारम्भ हुनेछ र अब आशा गरौँ कार्तिक मङ्सिरबाट चाहिँ निर्माणको काम पनि सुरु होला। खासमा हामीले नेपाल रेलवे कम्पनीको तर्फबाट 80 साल 9 महिना 1 गते अर्थात् 80 साल पुसको 1 गते हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई पत्राचार गरी जनकपुरबाट डाइरेक्ट अयोध्या हुँदै दिल्लीसम्मको रेलवे सेवा सञ्चालनको लागि पहल गरिदिनु हुन हामीले पत्राचार गरेका थियौँ र 2080 साल पुसको 26 गते मन्त्रालय सचिव स्तरीय निर्णय गरेर परराष्ट्र मन्त्रालय मार्फत भारतीय राजदूतावासमा त्यो पत्र पठाइएको थियो। त्यो पत्र भारतीय राजदूतावासमा प्राप्त भए पश्चात भारतीय राजदूतावासले यसको सकारात्मक पहलकदमी लिइरहेको छ। हाम्रो बीचमा दुईटा भिजुअल कन्फरेन्सहरू पनि भइसकेको छ। भारतका रेलसँग रिलेटेड सम्पूर्ण अथोरिटीहरू र हामी नेपालका भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सम्पूर्ण अथोरिटीहरूको बीचमा दुई पटक हाम्रो मिटिङ भइसकेको छ। नेपाल रेलवे कम्पनीको तर्फबाट हामीले समय सारणी पनि प्रस्ताव गरिसकेका छौँ। अब केही थप विषयवस्तुहरू अझै क्लियर हुन बाँकी छ, त्यो गर्नको लागि पनि इन्डियन रेलवेको तर्फबाट, भारतीय राजदूतावासको तर्फबाट पनि तयारी भइरहेको छ भने हाम्रो नेपालमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, नेपाल रेलवे कम्पनी र रेल विभाग समेतको तर्फबाट हामीले पनि तयारी गरिरहेका छौँ। सम्भवतः अबको केही महिनाभित्रै यो सञ्चालन उद्घाटनको काम चाहिँ हुनेछ। र खासमा हामीले दिल्लीसम्म भनेका थियौँ, तर पहिलो चरणमा दिल्लीसम्म हुने कुरो चाहिँ अगाडि बढेको छैन। जनकपुरबाट मात्र अयोध्या सप्ताहमा एक पटक जाने र एक पटक प्यासेन्जर बोकेर फर्किने अहिले हामीले समय सारणी चाहिँ प्रस्ताव गरेका छौँ र अरू थप कुराहरू पनि लगभग प्रक्रियामै छ।